विवादित नागरिकता सम्बन्धी साँझ पखर राष्ट्रपति विद्यादेवी भण्डारीले गरिन् कानुनविदहरूसँग छलफल। आखिर विवादित नागरिकता कुनै पनि हालतमा पास नगर्ने राष्ट्रपतिको घोषणा। संघ र प्रदेशको निर्वाचनपछि नेकपा एमालेको एकलौटी सरकार बन्छ भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गरे यति ठूलो घोषणा। आउँदो चुनावमा भ्रष्ट नेताहरूको आपराधिक गतिविधि र गठबन्धन सरकारलाई जनताले पराजित गर्नेछन् भन्दै नेकपा एमालेका अध्यक्ष ओली। स्वास्थ्य क्षेत्रमा जनशक्ति विकासका लागि दीर्घकालीन योजना बनाउन साँझ पख राष्ट्रपति विद्यादेवी भण्डारीको आग्रह। जसपा पार्टीबाट बाबुराम भट्टराई बाहिरिएपछि जसपा पार्टीमा व्यापक हेरफेर, कसलाई के जिम्मेवारी, सम्पूर्ण जानकारी आजकै भिडियोमा। प्रधानमन्त्री शेरबहादुर देउवाको गृह जिल्लामा 80 वर्षीय कर्ण सिंहले दिँदै उम्मेदवारी, प्रदेश र राजधानी डडेलधुरा लैजाने घोषणा। आउँदो चुनावको लागि फौजको रूपमा प्रस्तुत हुन वाइसिएललाई पुष्पकमल दाहाल प्रचण्डको ठाडो निर्देशन। गृह जिल्लामै गठबन्धन गरेर चुनाव जित्नेमा प्रधानमन्त्री शेरबहादुर देउवा ढुक्क। आज जनकपुर धाममा व्यापारी र नगर प्रहरीबीच झडप, 9 जना प्रहरी व्यापारीहरूको नियन्त्रणमा। नेपाल र भारत उद्योगको विदेशी लगानी आउनमा बाधक, बौद्धिक सम्पत्ति सम्बन्धी अन्तर्क्रियामा भयो विश्लेषण। आज गोर्खा पुगेर पुष्पकमल दाहाल प्रचण्डले पत्रकारहरूसँग कुराकानी गर्दै सिट बाँडफाँडमा जटिल छैन, केही दिनमा टुङ्गाउँछौँ भन्दै गरे यति ठुलो घोषणा। र पछिल्लो 24 घण्टामा थप 623 जनामा कोरोना संक्रमित पुष्टि, सक्रिय संक्रमितको संख्या 4024 नाग्यो। दर्शकबिन अब सुन्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, स्वागत छ तपाईहरूलाई हाम्रो लुम्बिनी न्युज टिभी च्यानलमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। 24 घण्टा नयाँ ताजा र फरक फरक खालका समाचार सुन्न पनि नछुट्नुहोला। दर्शकबिन कहाँदेखि कुन देशबाट हेर्दै हुनुहुन्छ, तपाईलाई हाम्रो समाचार जस्तो लाग्छ उस्तै सुझाव सल्लाह र प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। यदि तपाईँ नियमित श्रोता हुनुहुन्छ भने नियमित भनी कमेन्ट गरिदिनुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने नयाँ भनी कमेन्ट गरिदिनुहोला। दर्शकबिन आउनुहोस् अब लागौँ आजको पहिलो समाचारतर्फ। आज राष्ट्रपति विद्यादेवी भण्डारीले अस्पतालहरूको अनुगमन र कार्यक्षेत्र सेवा विस्तारलाई नियालेर स्वास्थ्य क्षेत्रको जनशक्ति विकासका लागि अल्पकालीन र दीर्घकालीन योजना बनाउने काममा विशेष ध्यान दिन सरकारलाई आग्रह गरेकी छन्। काठमाडौँको थापाथली स्थित परोपकार प्रस्तुति तथा स्त्री अस्पतालको 63औं वार्षिक उत्सवको आज शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले सो कुरा बताएकी हुन्। स्वास्थ्य सेवाको विशिष्ट आवश्यकताको पहिचान गरी सोही अनुरूपको जनशक्ति तयार पार्नुपर्ने मुलुक सामु विद्यमान चुनौतीको सामना गरेर अगाडि बढ्न अस्पतालहरूको अनुगमन यति उपयोगी हुने समेत उनले बताएकी छिन्। उनले थापाथली स्थित परोपकार प्रस्तुति तथा स्त्री रोग अस्पतालको सेवालाई अझ प्रभावकारी र गुणस्तरीय बनाउँदै लैजाने काममा थप सफलता मिल्ने विश्वास समेत व्यक्त गरेकी छिन्। आज राष्ट्रपति विद्यादेवी भण्डारीले सो अस्पतालले बाल मृत्युदर घटाउन समेत उल्लेख र योगदान दिएको पनि स्मरण गराएकी छन्। दर्शकबिन अब लागौँ आजको अर्को समाचारतर्फ। डाक्टर बाबुराम भट्टराई समूह बाहिरिएपछि जनता समाजवादी पार्टी जसपाले नेताहरूको कार्यविभाजनमा व्यापक हेरफेर गरेको छ। आज काठमाडौँमा 2 दिनसम्म बसेको पार्टीको बैठकले नेताहरूको जिम्मेवारीमा हेरफेर गरेको हो भने साथै जसपाले विभिन्न विभाग समेत गठन गरेको छ। आसन्न प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनलाई केन्द्रित गर्ने उद्देश्यले यस्तो गरिएको एक नेताको बताएका छन्। जसअनुसार 7 भौगोलिक तथा अन्य जातीय प्रदेश समेत गरी 20 प्रादेशिक इन्चार्ज र सह इन्चार्ज समेत तोकेका छन्। जसपाले गठन विभाग प्रमुखमा रामप्रसाद यादवलाई तोकेको छ भने यस्तै कैलाश प्रसाद यादव र खगेन्द्र म्यासुम रन्जु ठाकुरलाई उपप्रमुखको जिम्मेवारी दिएको छ। मध्य प्रदेश इन्चार्जमा कृषि मन्त्री मुकेन्द्र प्रसाद सिंह र यादव चयन भएका छन् भने मध्य प्रदेशको पार्टीको मुख्य प्रखण्ड क्षेत्र रहेको छ। कर्णाली प्रदेशलाई भने कसैलाई जिम्मेवारी दिएको छैन भने सो प्रदेश केन्द्रबाट नै हेरिने निर्णय गरेका छन्। दर्शकबिन अब लागौँ आजको अर्को समाचारतर्फ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी निर्वाचनमा सबै खाले गठबन्धन विरुद्ध एमाले एक्लै लड्ने बताएका छन् भने आज गृहनगर दमकमा शुक्रबार स्वतन्त्र मजदुर सङ्गठनको सम्मेलनलाई सम्बोधन गर्दै उनले जतिसुकै गठबन्धन बने पनि जनताले विश्वास नगर्ने दावी गरेका छन्।
नेताहरूको गठबन्धनलाई आगामी निर्वाचनमा जनताले ठेगाना लगाउने दावी गरेका अध्यक्ष ओलीले गठबन्धनमा जनता सहभागी नभएकाले उनीहरू यसै पराजित हुने जिकिर गरेका छन्। र सरकारले प्रतिनिधि सभा र प्रदेश सभाको सदस्य निर्वाचन आउँदो मङ्सिर 4 गते निर्णय गरेपछि आज गृह जिल्ला झापा आएका एमालेका अध्यक्ष ओलीले चुनावपछि एमालेको सरकार बन्ने दावी गरेका छन्। जनताले भ्रष्ट नेताहरूको गठबन्धनलाई पराजित गर्ने र एमालेलाई बहुमत दिने बताउँदै ओलीले चुनावपछि एमालेकै सरकार बन्ने दोहोऱ्याएका छन्। दर्शकबिन, अब लागौँ आजको अर्को समाचारतर्फ। डडेलधुराका कर्ण सिंह रावलले यसपालि पनि प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा विरुद्ध उम्मेदवारी दिने घोषणा गरेका छन्। आगामी मङ्सिर 4 मा हुने निर्वाचनमा कर्ण सिंहले सङ्घीय सांसदको उम्मेदवारी बन्ने घोषणा गरेका हुन् भने कर्ण सिंहले विभिन्न 3 बुँदे घोषणा पत्र समेत सार्वजनिक गरेका छन्। पश्चिम सेती जलविद्युत परियोजना सफल पार्ने र प्रदेश राजधानी डडेलधुरा लैजाने, मेडिकल कलेज सञ्चालन गर्ने विषय उनको घोषणापत्रमा उल्लेख गरिएको छ। उमेरले 80 पुगेका कर्ण सिंहले देउवा विरुद्ध चौथो पटक उम्मेदवारी दिनुलाई कसैले हास्यास्पद भएको प्रतिक्रिया दिएका छन्। दर्शकबिन, अब लागौँ आजको अर्को समाचारतर्फ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीको भातृ सङ्गठन वाइसिएललाई फौजको रूपमा प्रस्तुत हुन आज निर्देशन दिएका हुन्। आज काठमाडौँ शुक्रबारमा यङ कम्युनिस्ट लिग वाइसिएलको दोस्रो भेलालाई सम्बोधन गर्दै प्रचण्डले वाइसिएल शान्तिपूर्ण आन्दोलनमा फौजको रूपमा प्रस्तुत हुन आज निर्देशन दिएका हुन्। देशको राजनीतिलाई सही दिशामा अगाडि बढाउन युवाको भूमिका अग्रणी हुने भन्दै उनले यसमा लाग्न पनि निर्देशन दिएका छन्। क्रान्ति नदोहोरिने भएकाले परिमार्जन र विकसित रूपमा सङ्घर्ष गर्नुपर्ने भन्दै उनले अझै पनि शोषण र उत्पीडन अन्त्यका लागि काम गर्नुपर्नेमा आफ्नो पार्टी अगाडि रहेको बताएका छन्। दर्शकबिन, अब लागौँ आजको अर्को समाचारतर्फ। आज जनकपुरमा ठेला हटाउने विषयमा जनकपुर धामको जानकी चोकमा व्यापारी र नगर प्रहरीहरूबीच झडप भएको छ। श्रीकृष्ण जन्माष्टमी मेलाका लागि पूजा सामग्रीहरू बेच्न सडक छेउमा फुटपाथ व्यापारीहरूले ठेला लगाएका थिए भने उक्त ठेला हटाउन नगर प्रहरीले बल प्रयोग गरेको थियो भने जसको विरुद्ध उत्रिएका व्यापारी र प्रहरीबीच गम्भीर झडप भएको छ। यसै क्रममा नगर प्रहरीले अनुसन्धानका लागि लाठी प्रहार गरेपछि 6 वर्षीय बालकसहित केही व्यापारीहरू गम्भीर घाइते भएका छन्। झडपको क्रममा नेपाल प्रहरीले 9 जनालाई पक्राउ गरी जिल्ला प्रहरी कार्यालयमा लगेको छ भने जनकपुर धाम उपमहानगरपालिकाले फुटपाथ खाली गराएको छ। तर साना व्यापारीहरूले आफूहरूको व्यवस्थापन नगरेको भन्दै पटक पटक प्रदर्शन समेत गर्दै आएका छन्। दर्शकबिन, कहाँदेखि हेर्दै हुनुहुन्छ हाम्रो समाचार जस्तो लाग्छ उस्तै सुझाव, सल्लाह र प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला, सक्दो सेयर गरिदिनुहोला भन्दै यतिखेर हजुरमाझ ओजेल चाहन्छौँ। जय नेपाल।